हेलो, नमस्ते, फ्याफुल्ला अनि welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि हाइकिङ। म, मेरो भाइ अनि अर्को भाइ चाहिँ पसल गएको छ, उता तल छ, त्यहाँ तल छ। अनि यहाँ छ हामीले पहिला पढेको स्कुल। अनि अब हामी जाँदैछौँ कहाँ? हाइकिङ। अनि हाम्रो भाइ हुन्छ यहाँ, हाम्रो भाइले चाहिँ यही किन्नु गएको थियो अघि, अनि यो किनेर खाँदैछ। ल चलो भैया, अब हामी जाँदैछौँ साथीहरू।
उतापट्टि हिँड्नु, हाइकिङ गरेको।
यता हाम्रो चाहिँ बाटो यस्तो छ। अनि हाम्रो चाहिँ यो स्कुल, यहाँदेखि पनि कस्तो राम्रो भ्यू देखिँदो रहेछ नि।
यो चाहिँ म पढेको स्कुल है यो चाहिँ।
म पनि पढेको ल, ऊ त्यो भाइ पनि पढेको, त्यो चाहिँ उँधोबाट हिँड्दैछ।
अनि यहाँदेखि हाम्रो स्कुलको एउटा भ्यू।
भाइले त मलाई यहाँबाट लग्यो नि।
हाइकिङ गरेको के?
यहाँदेखि उता आइज, यहाँ उँधोबाट आइज। अब हामी चाहिँ यस्तो उँधो बाटो झर्दैछौँ, किनभने एउटा पागलले चाहिँ मलाई एउटा उल्टो बाटोमा ल्यायो। अब हामी यसरी कुद्छौँ, हामी डह्रो छौँ। ए रहेछ त अनि विश्वास।
बाटोहरू बारे बारे कुदायो तपाईँलाई। उहाँ आएर उहाँनिर घारी घारी कुदाएर आइराखेको बाउलाई।
ल अब हामी फोटो खिचौँ एउटा।
तपाईँलाई थाहा छ यो चाहिँ हाम्रो राष्ट्रपति रनिङ स्कुल भन्ने।
नाइज, यो चाहिँ थम्बनेलको लागि फोटो। ल पोज है पोज। ल लु ल। हेलो विश्वास, यो भाइको नाम चाहिँ विश्वास हो। अनि यसको नाम चाहिँ के हो? आफ्नो इन्ट्रोडक्सन दिनुहोस् त दाजु।
इन्ट्रोडक्सन के थाहा छैन हामीलाई। नेपालीको गाउँ,
परिचय, सरी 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 भन्नुहोस् हजुरको दाजु भाइ, हजुरको परिचय दिनुहोस् त मलाई।
नेपालीको गाउँ, नेपालीको गाउँमा आयो अरे इङ्ग्लिस बोल्ने मान्छे फेरि म बस्दा हुन्छ। आउँदैन मलाई।
नाम त भन्। यो मान्छे चाहिँ अलिकति मात्तिहाल्छ क्या, मात्तिहाल्छ।
शिशिर तामाङ।
अनि हामी चाहिँ अब दाजु हजुरको पनि परिचय दिनुहोस् हामीलाई।
यो मान्छे चाहिँ
मेरो नाम विश्वास तामाङ हो, म भन्ज्याङमा बस्छु, म कक्षा 9मा पढ्छु, मेरो रोल नम्बर 21 हो, ए 21 अरे 11 हो।
हजुरको रोल नम्बर चाहिँ कति हो? दाजु चाहिँ एकदम खानुमा व्यस्त हुन्छ।
7।
7। अनि साथीहरू हामी चाहिँ अब
यो खोलेको पनि देखाइदिनु न।
खोलेको
चार्दैछ त्यो।
यो दाजुले चाहिँ पैसा देख्नै हुँदैन कि, सकिहाल्नु मन लाग्छ। अनि हामी चाहिँ ए मैले मेन कुरा के भन्नु बिर्सेछु भने ह्याप्पी मकर सङ्क्रान्ति हजुरहरू सबैजनालाई। अनि हाम्रो मेन पुग्नुपर्ने लक्ष्य चाहिँ यो माथिको यो डाँडा रहेको छ। यहाँदेखि चाहिँ यो डाँडा 12 किलोमिटर रहेको छ होइन। तर हामी जहाँसम्म पुग्न सक्छौँ त्यहीसम्म मात्रै जान्छौँ, धेरै टाढा जाँदैनौँ।
किन भनेको त नि त्यो भ्लग बनाउने एउटा यो भेन्डी दिदी हुन्छ। यो भेन्डी दिदी चाहिँ हिँड्नै सक्दैन।
के अरे के अरे मुख सम्हालेर बोल। मेरो सपोर्टर चाहिँ यहाँ हुन्छ एकजना।
यो हाम्रो भ्लग बनाउने दिदीको प्याउले हो।
एकचोटि हान्यो होइन, दुईचोटि फुट्ने।
झगडा चाहिँ नगरौँ होइन साथीहरू हिँड्दाखेरि। अब हामी यसरी जाँदैछौँ। यो भाइ बहिनीहरूले मलाई कुन चाहिँ बाटो लग्छ I don't know, तर हामी जाँदैछौँ। म चाहिँ अहिले गल्नु आँटिसकेँ।
12 किलोमिटर होइन, 1 किलोमिटर चाहिँ हिँड्दिनँ म।
1 किलोमिटर त भइसक्यो होला है, भएको छैन।
अलिक म त
त्यहाँ मेरो ओठ फुटेछ नि। जाँदैछौँ हामी यसरी साथीहरू। बोल्नुहोस् न दाजुहरू पनि एक दुई शब्द।
दाजुहरू खाँदैछ।
हाम्रो दाजुहरू चाहिँ हेन्सी हुनुभएको छ, हेर्न सक्नुहुन्छ यस्तो। भाइको सक्सको ए के अरे जुत्ताको लेस खुस्किसकेको छ। माथि तान भाइ, अहिले मम्मीले कराउनुहुन्छ घरमा पुगेर।
मेरो भ्लग मार्फत कमेन्टमा
तेरो त्यो लेस फोर्गनाइज भन्दै।
सुशीला कार्कीको भजन आउँछ हौ। होइन गाइज, मैले मेरो बाबाको नाम प्रचण्ड राखिदिएको छु।
हो
बाबाको नाम सुशीला कार्की।
मम्मीको नाम, बाबाको नाम प्रचण्ड, मम्मीको नाम सुशीला कार्की। ल
माथि चाहिँ नेपालको झन्डाहरू पनि बनाएको छ। पनि खाऊँ न।
त्यो त हाल्नु के हान्नु नेपालको झन्डा।
ल यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक पानी खाने ठाउँ छ।
यहाँ माथि नेपालको झन्डा छ र?
हामी चाहिँ कहाँ बस्छौँ? त्यहाँ गएर बस्छौँ हामीलाई, किनभने धोका हो गयो गाइस। हामी जाने भनेको तर बिचमै प्लान फेल भयो। कस्तो लाग्दैछ तिमीलाई भाइ?
मोडेर मान्छे बाटो।
के अरे?
यिनीहरू दुईजना चाहिँ कुकुर र बिरालु हो, झगडा गरेको गरे गरेको गरे गर्छ। त्यही पनि केही छैन।
जसो गर्न मिल्दैन नि त।
दशा गरेर मिल्दैन अरे। त कुन चाहिँ लो? हाम्रो तामाङको चाहिँ एउटा लो हुन्छ होइन, तेरो कुन चाहिँ लो?
घोडा।
घोडा। विश्वासको?
गडु।
गडु। मेरो चाहिँ बाँदर।
त्यो भएर काँचो मकै खानुहुन्छ।
काँचो मकै त चाहिँ खाँदैन सालै। काँचो मकै चाहिँ तर मैले कहिले खाएँ?
कान्छोले खानुहुन्छ त।
यसले सर्पा खान्छ।
यसो झ्याउको त खान्छ।
ल शिशिर नाच्दै त।
यहाँ त गाडी बोकेको सानो ट्याक्सी गरेर थियो।
सानो होइन, बलराम मामाको होला।
के अरे, चानोको ट्याक्सी उता गइसक्यो नि धरन सविता दिदीलाई ल्यायो अरे
जुन नै भए पनि त्यो माथिबाट आएको चाहिँ होइन ल।
ल अब हामी चाहिँ त्यहाँनिर बस्छौँ। वाउ, कसले हो त्यहाँ बस्ने ठाउँमा चाहिँ मस्तसँगले मस्तसँगले यहाँनिर ओछ्याउने पनि राखिसक्नु भएको छ। त्यही भएर हामी चाहिँ अब यहाँ बसेर मस्त इन्जोय गर्छौँ ल।
मलाई नआउँदैन, म तपाईँहरूले बित्थामै ल्याउनु ल।
यो त जान्थिस् नभए?
म नभए घर सुति बसिरहेको थिएँ त।
वा मम्मी जानुहुन्छ त एक्लै सुतेर बस्थिस्।
अनि सुत्थेँ त अनि।
चुप, बढ्ता बोल्ता है।
मैंने कुछ भी बढ़ता नहीं बोला ये।
यता हेर्नुहोस् त, मेरो फोटो खिचिदिनुहोस् न यहाँनिरको सेतोमा थिचेर।
खिच्यो
थिच्यो होला, कुटुक गरेको थियो। अब हामी चाहिँ यहाँ बस्छौँ साथीहरू, किनभने हाम्रो आजको हाइकिङ यहीँसम्मको हो। भ्यू त राम्रो छ जे होस्। म यहाँ माथि पुग्नु नपाए पनि हामीले यहाँदेखि भ्यूको इन्जोय गरिसकेको छौँ।
है हाम्रो घरको।
कति बज्यो यहाँनिर खिच्दाखेरि?
हामी यहाँ बिहा खानु आएको।
कसको बिहा खानु?
यहाँ मान्छे मऱ्यो, बिहे खान आएको गर्छु।
मान्छे मऱ्यो अनि बिहा खानु आएको भन्छ त्यो त।
किन यहाँनिर खोइ कसको बिहा गरेन? उहाँ के अरे, उहाँ त्यो खै खै खत्री खत्री यहाँ गरेको, खत्री यहाँ।
अब घर मान्छेको घर चाहिँ पौडेल, अब खत्री भएर अरे।
तर यहाँदेखि भ्यू चाहिँ राम्रो देखिन्छ साथीहरू, जे भए पनि है।
पौडेल बिहा गरेको होला।
Oh my God.
यसको यो शिशिर त नि, त्यसको थरको पछाडि आमै राखिदियो अरे, सब मान्छेहरू नाम बनाउने रहेछ।
तामाङ नि आमै, खत्री नि आमै, छेत्री नि आमै।
अहिले भर्खर खत्री नै भन्थ्यो, ए होइन होला पौडेल ल्याएको होला।
आयो उ यहाँनिर चाहिँ उयो रहेछ नि सङ्खतरा।
बालाकोट।
सङ्खतरा।
खै हौ।
होक्से होक्से के भन्छ?
बुवाले सायद अहिले अचार राख्नु भइरहेछ।
अचार?
अँ।
त्यसको बटनामा हालेर
अँ। मिठो हुन्छ, मिठो भइरहेछ।
कुहिँदैन त्यो। अनि यहाँनिर चाहिँ
दानाको बत्ती अति धेरै रहेछ है।
अँ, यहाँनिर चाहिँ इस्कुसको रुखहरू रहेछ नि, झ्याङ।
इस्कुसको रुख हुँदैन, झ्याङ हुन्छ।
भाइ मैले पनि झ्याङ नै भने। अनि यहाँ चाहिँ रुद्राक्षको, रुद्राक्ष कि रुद्राक्ष के हो I don't know, त्यसको रुख छ। त्यस पछाडि हामी यहाँ बसिरहेछौँ। अब हामीले चाहिँ के पर्खेर बसेको भन्दाखेरि तपाईँहरूलाई एकछिन सरप्राइज दिन्छु।
Boom boom bike.
Bike होइन हौ, ट्याक्स।
ट्याक्सी। अनि ट्याक्सीमा त त्यो सामान मात्रै त होला, आउनु त बाइकै
त्यो लिनु पर्ने नि त। हामी सरप्राइज दिन्छौँ कि छैन। अनि हाम्रो घरमा चाहिँ आज को पाहुना आउँदै हुन्छ भनेर पनि तपाईँहरूलाई हामी सरप्राइज दिन्छौँ। एउटा दाजु चाहिँ डिप्रेसनमा जान आँट्नु भयो। यहाँ दोकान छैन है कहीँ पनि? कहाँ छ? ए त्यो माथि त नि, यो त पो छैन त।
पोथी चौक के के भन्छ?
लक्ष्मी चौक।
ए लक्ष्मी चौक।
पोथी चौक त यसलाई पो भन्छ त।
ओइ धेरै नभन मान्छेले कुट्ला नि अहिले।
लक्ष्मी चौक मान्छेलाई भन्छ, पोथी चौक यसलाई भन्छ।
यसलाई केही पनि भन्दैन ल।
पौडेल गाउँ भन्छ यसलाई नि।
पौडेल, पौडेल चोक।
उयो यहीँ माथि दिदीकोहरूको उयो बासलको घर छ, त्यति बेला दिदीकोहरू पाउँछ।
अब हामी चाहिँ यसरी बस्छौँ, यसै एकछिन यसरी बस्नु।
सानो सानो
दाजु चाहिँ यहाँ सुत्नुहुन्छ अब एकछिन। ओइ सिगान पुस्लास् नि मेरोले, मार्छु फेरि म।
आँखा आँखा घबाएको।
सबजना चाहिँ वाक्क टेन्स भएर बसिराख्नु भएको छ यसरी। हामी पनि बसिरहेको छौँ यसरी साथीहरू, वेटिङ फर गाडी। हाम्रो भाइको चाहिँ भित्र आत्मा पसिसकेको छ।
के हो?
के बोलिस्?
नचल ओइ,
के बोलिस्?
एकचोटि हान्यो भने
झगडा पऱ्यो साथीहरू, झगडा। ल गीत गा न भाइ त एउटा।
मलाई त आउँदैन नि।
ल म गीत गाइदिन्छु, शिशिर नाच ल। ल शिशिर, तर शिशिर चाहिँ नाच्नु चाहिँ दामी नाच्छ है, जसले जे भने पनि। ल अनि यो चाहिँ के हो भन्दाखेरि यो निधारमा चाहिँ मैले टिका लगाएको छु, यहाँनिर पनि टिका लगाइदिएको मलाई बोजूले।
त्यो त कालो र काली हौ। त्यो त होइन, होइन, त्यो काली काली भएको क्या, काली काली कालिया चुडेल।
को? ओके साथीहरू, सी you in एकछिनपछि।
त्यो बाख्राले चाहिँ फन्डिङ सन्डिङ हान्दैछ।
खतरा हामीलाई एक्सर्साइज गर्नु, कसरत गर्नु सिकाउँदैछ हामीलाई यो बाख्राले। देख्नु भयो, टाउको यसरी बटाउनुपर्छ भनेर सिकाउँदैछ। हेलो बाख्रो।
एन्टी दिदी, म तपाईँलाई एउटा जादु देखाऊँ भने अहिले मैले मेरो टाउकोमा केही छैन नि, टोपी लगाएँ।
वाह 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 वाह, ताली बजाम साथीहरू, ताली ताली। यति खतरा जादु गर्ने मान्छे मैले जिन्दगीमा कहिले देखेको थिइनँ। अब तेरो जादु चाहिँ
तपाईँलाई थाहा छ? सुन्नु न मेरो कुरा, तपाईँलाई थाहा छ होइन, एउटा आइसक्रिममा अर्को आइसक्रिम जोड्यो भने के हुन्छ थाहा छ?
के हुन्छ? तुक्क पागल।
यसरी म तपाईँलाई एउटा म्याजिक गरिदिन्छु।
ल अब अर्को मान्छेको म्याजिक आयो।
यस्तो गर, यस्तो गर्दा
छोडे।
तपाईँ गर्नु न, विश्वासले देखाइदिन्छ एकछिन।
ल लु यहाँ पक्री त आइज।
विश्वास यसलाई यो म्याजिक गरेर अर्को देखाइदिनु न।
होइन नि, अर्को जादु देखाउँछु अनि नि, अनि एउटा आइसक्रिम
ल
यहाँ चेप्नु,
एकछिन एकछिन एकछिन, यसो गरिसकोस् अनि
सुन्नु न, एउटा आइसक्रिमको आधी खायो भने के हुन्छ?
यसलाई अनि चेप्नु।
एउटा आइसक्रिम आधी खायो भने के हुन्छ?
सकिन्छ।
सकिँदैन, अझै आधी भन्छु।
तुक्क। ल यहाँ ल, यहाँ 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 भिडियो
ए यहाँ सिङ्गा झर्ला, यहाँ भ्लग बना, यहाँ भिडियो बनाउँदैन। यहाँ सिङ्गा छ है, यहाँ सिङ्गा छ है, यहाँ झर्न लाग्यो।
यहाँ मेरो भाइले
ल
म्याजिक गर्न आँट्दैछ। ल
ल अब यहाँ छर्नु।
के चाहिँ गरेको भाइ?
कस्तो फुस गर्छौ त्यहाँ, दुइटा हालिसक्यो।
वाह
क्या सिन है।
क्या सिन है, यहाँको चाहिँ यहाँ लगाऊ हो।
अँ
पागल समझ के रखा है हमको।
एउटा छ नि यहाँ हेर, यहाँ हेर, यहाँ हेर, विश्वास देखाइदिएन। ओ विश्वास यहाँ हेर्न, एउटा मात्र छ नि। यहाँ हेर्दा हातमा पनि केही पनि छैन,
अब छैन भन्न, अब छैन।
छैन।
पहिले त लेखिन्थे रे चिठीमा माया।
अल्छी लागिसक्यो, घामले गर्मीले पनि भइसक्यो साथीहरू। ल अब मेरो खुट्टा ढोक, खुट्टा ढोक्नुपर्छ, हात होइन,
ढोक ढोक है, खुट्टामा ढोक, छिटो ढोक है।
के हुँदैन।
पाप लाग्छ यसलाई नि। अब
एकचोटि हान्यो भने पछाडि नगएर हान्छु है।
दिदीलाई खुट्टामा ए के अरे दिदीलाई हानेपछि खुट्टाले हानेपछि ढोक्नुपर्छ त।
एकचोटि फोन गर्नु न मोटी भेषलाई।
आउँदैछ हौ।
नेपालको रोड जहिले यस्तै हुन्छ बिग्रेको।
यो दिदी हो होइन, यो विशेषको नाम के होइन? यो यसलाई देखाउनु त, यसको नाम के होइन? यिनीहरूको यो त्यो साथीहरूले राखिदिएको नाम के बैलारा अरे।
एकचोटि कुट्यो भने कसम भनेको।
साथीहरूले मलाई यो सरले भनेको, मलाई यो सरले भनेको,
नचल नचल ल, हाम्रो भाइहरूको चाहिँ होइन, नचल
मैले भनेको थिएँ, मैले भनेको थिएँ,
नचल नचल नचल, शिशिर शिशिर शिशिर।
मैले भनेको थिएँ।
रुनु दिएन अरू है ल।
ल साथीहरू, अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि एकछिनमा चाहिँ भिडियो बनाउँछौँ, किनभने एकदम अल्छी लागिसक्यो यार पर्खिँदा पर्खिँदा।
आइसक्यो हौ, फोन गर न
अँ भन्दा पनि पुग्यो। फोटोसुट कस्तो भयो?
राम्रो।
अब दाजुले चाहिँ फोटो खिच्नु मान्नु भएन हामीसँग रिसाएर।
मैले त्यही दुईचोटि
सकल उतरा हुआ है इनका, इनका सकल उतरा हुआ है। देखो जरा, जुत्ताको फटाने में की कोसिस हो रही है इधर। माइजू हेर्नुहोस् त, हजुरको छोराले जुत्ता फटाउन आँट्यो है, जुत्ता फटाउन लाग्यो।
अहिले भर्खर त म जुत्ता फटाइहाल्छु अनि मैले नयाँ जुत्ता किनेर हुन्छ भन्नु।
हेर त फेरि लुक्स त दामी छ नि, किलर लुक्स छ दाजुको, किलर लुक्स। शिशिर दाजुको looks is so killer killer. हेर्नुहोस् त, मान्छे राम्रो हो कि लुगा राम्रो हो कि जुत्ता राम्रो हो? अब हाँस्नुहुन्छ हाम्रो दाजु, स्माइल प्लिज। हाँस्नै लाग्नुभयो हाम्रो दाजुले, हाँस्नै लाग्नुभयो। हेर्नुहोस् त, ऊ हाँस्दै हुनुहुन्छ, मुख लुकाउनको लागि त्यस्तो गर्दै हुन्छ। म जुम गरेर राखिदिन्छु हजुरहरूलाई।
मान्छे राम्रो होला नि, मान्छे राम्रो, यति राम्रो हुनुहुन्छ हाम्रो दाजु। अर्को दाजुको त झन् कुरै नगरौँ, कति राम्रो हुनुहुन्छ। ल जुत्तादेखि पेन्टदेखि लिएर भेस्टदेखि लिएर अनुहारदेखि लिएर टोपीसम्म हेर्न सक्नुहुन्छ। हाम्रो दाजु झन् फनक्कै फर्किनु भयो उता। हेर्नुहोस् त, उहाँको नि जुत्तादेखि लिएर पेन्ट, पेन्टदेखि लिएर भेस्ट, भेस्टदेखि लिएर टाउको कपालसम्म एकदमै राम्रो हुनुहुन्छ। दाजु चाहिँ लजाएर उता फर्किनु भयो।
तपाईँ चाहिँ यहाँ के हो रातो रातो?
अब हामी चाहिँ के गर्नु गर्नु भइसक्यौँ, अल्छी लागिसक्यो हामीलाई। भ्यू देखाउँछु साथीहरू, भ्यू यस्तो राम्रो भ्यू छ हाम्रो गाउँको। यहाँ चाहिँ यो ठाउँ चाहिँ धनकुटा पर्छ अनि त्यो चाहिँ शङ्खसभा है। दाजु चाहिँ अब त्यहाँ पिङ खेल्न लाग्नुभयो, त्यहाँ लड्नुभयो भने के हुन्छ थाहा छैन साथीहरू। ओ my God, मेरो कपाल is कपालिङ not कपालिङ, के हो कपालिङ?
जाऊ।
हेलो,
अनि त्यही कस्तो जाने आइयो।
यहाँ देऊ न यता।
कस्तो मिठो बनाउनु त नि।
बेबी हजुर भन न,
कसले?
त्यो अहिले त नुमा दिदीको मम्मी छ नि।
जानुभयो नि, बाई भनिदेऊ।
दिदीको मम्मी भन्नु त फेरि।
पर हौ धुर्बेनीको दोकान अगाडि।
ए
राहुल, हामी चक्लेट खान जानुपर्छ क्या।
बेबीले मलाई चिनेको छैन, बोक्नु सक्दैन भने सुन्दैन।
परे बसेको भएर हिँड्नै पर्थेन, यहीँ पो बसिरहेको रहेछ ठ्याङ्ग्राङ्ग परेर।
अनि हामीलाई
गाइज फाइनल्ली हाम्रो बेबी यहाँ आइसकेको छ। हाई भन्दै नानी, हाई भन न, भन्नु न सानो, भन्नु न,
हाई भन। अनि अहिले म चक्लेट किनिदिन्छु त।
हाई गरिदिनु न छोरी,
गरिदेऊ न,
हाई।
हेलो भनिदेऊ न,
हेलो भनिदिनु त छोरी, भन न छिटो।
भन्न न।
100 रुपियाँ त, 100 रुपियाँ त छैन त।
लजाउँदैछ। अनि यहाँ छ हाम्रो भाइ, अनि हाम्रो दिदी हुनुहुन्छ यता। हेलो। अनि हामी जाँदैछौँ अब यसरी। कहाँ गएको तिमी भन्देऊ त।
कति चाहिँ बज्यो त आज?
आज 12।
11
11 बज्यो। तिमी कहाँ गएको भन्देऊ नानी,
माना मामालाई भनेको माना
भन न।
यो पो चोर्नु पर्यो आज।
भनेको।
चोरौँ चोरौँ कि नचोरौँ?
नगर न, रुन्छ अहिले। र अब हामी चाहिँ एकछिनपछि भिडियो बनाउँछौँ।
अब हामी यो भनेको कताबाट?
बाई बाई साथीहरू। फाइनल्ली गाइज हामी चाहिँ आइसक्यौँ यहाँ खाजा खाने ठाउँमा। अनि मेरो बेबी चाहिँ यहाँनिर खाँदैछ, बेबीले चाहिँ यस्तोवाला चक्लेट, अनि भाइ चाहिँ यहाँनिर। अनि अब हामी खाजा खान आँटेको, खाजा भन्दा नि हामी चटपटे खान आँटेको। के खान आँटेको नानी भनिदेऊ त, के खान आँटेको भन्नु। हाई गाइज, के खान आँटेको? खै त पक्रिदिन्छु अनि भन त, निकाल त, के खान आँटेको भनिदेऊ त। हामीले चटपटे अनि पानीपुरी भनिदेऊ न,
मणिपुरी।
अनि आलु निम्की। मामाले चाहिँ यहाँ लुगा लाएर भान्जीलाई चाहिँ एकदम रिस उठिसक्यो। मामा नलाउनुहोस्, तपाईँलाई ठ्याक्कै केटी जस्तो देखिरहेछ भन्दै न नानी।
म गइरहन्छु।
नि नानी बल्ल छाला नि। अनि अब हामी चाहिँ खाजा खान्छौँ, अनि त्यस पछाडि अब घर जान्छौँ। आजको लागि यति नै साथीहरू, बाई बाई। अनि like comment share
के
and subscribe to my video, to my YouTube channel.
कतिको? म त थोरै खाने धेरै 20 रुपियाँको भन्न
अनि हाम्रो दिदी यहाँ हुनुहुन्छ। 20 रुपियाँ ल भन्दै भन् जतिको भन्न, like comment share and subscribe भन्दै त भन्न।
चटपटे। लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला मेरो बहिनीको युट्युब च्यानलमा सबैजना साथीहरूले।
बेबी पनि भनिदेऊ, भन्न न।
50 रुपियाँको भन्ने मैले त।
Like comment comment.
Would you be fine?